किसानले लगाएको तरकारीको मूल्य नपाएपछि चितवनका किसानहरूले खेतमा नै तरकारी नष्ट गरेका छन्। पूर्वी चितवनको खैरहनी नगरपालिका वडा नम्बर 1 बहरेका किसानहरूले तरकारीको मूल्य नपाएको र बिक्री नभएको भन्दै बारीमा नै ट्र्याक्टर चलाएर तरकारी नष्ट गरेका हुन्। तरकारी तयारी भएको महिना दिन पुग्दा समेत तरकारीले भाउ पाउनुको साटो बिक्री नै नभएर बारीमा नै कुहिने अवस्था आएपछि उनीहरूले तरकारी जोतेका हुन्। किसानले बारीमा लगाएको बन्दाकोपी देशका कुनै पनि बजारमा बिक्री नभएपछि तरकारी माथि नै ट्र्याक्टर चलाउन बाध्य भएको खैरहनीका किसान नवराज भूषालले बताए।
बजारमा चाहिँ बिक्री भएन भने चाहिँ हाम्रो यहाँबाट काठमाडौँ, पोखरा, बुटवल लाने व्यापारीहरूलाई हामीले दिने, यहाँको खुद्रा व्यापारीहरूले हाम्रो उठाउन सक्दैन, एक दुई बोरा मात्रै उठाउने हो, त्यही पनि 1-2 रुपियाँ किलो भन्न थाले। अब काठमाडौँतिर मागै छैन भन्छ, कुर्नुहोस् कुर्नुहोस् राख्नुहोस् अब बढ्ला भनेर राख्दा राख्दै एक महिना भइसक्यो, अब त बिक्री नै बेला भन्ला, त्यही भएर यसरी जोताउनु पर्ने भयो।
बजारमा तरकारी बिक्री हुन नसकेपछि पूर्वी चितवनमा किसानहरूले सामूहिक रूपमा तरकारी खेतीमा ट्र्याक्टर चलाएका छन्। बन्दा बिक्री नभएर बारीमा नै रहेपछि अन्य खेतीलाई समेत हानि गर्ने भएकाले तरकारी जोताएको खैरहनीकै किसान इन्दिरा भूषाल बताउँछिन्।
अनि यो बिक्री नभएको हुनाले जोताउन लागेको, अर्को खेतीलाई पनि हानि हुन थालिसक्यो, अर्को खेती लाउने टाइम पनि बित्नु लागिसक्यो। त्यही भएर खर्च त लगभग 40,000बाट बढी नै भएको छ। पोहोर त हामीले 1,60,000 बुझेको यतिमै, अहिले चाहिँ एक पैसा पनि बुझेको छैन।
चितवनको एकमात्रै फलफूल तथा तरकारी बजारमा समेत किसानहरूले लगेको बन्दा बिक्री हुन सकेको छैन। एकै प्रकारको तरकारी बढी उत्पादन भएको कारण चितवनका किसानले उत्पादन गरेको बन्दा बिक्री हुन नसकेको तरकारी तथा फलफूल थोक व्यवसायी संघ नारायणगढका अध्यक्ष थिरप्रसाद धितालले बताए।
धेरैजसो किसानहरूले चाहिँ बन्दा बिघौँ बिघा जग्गा छ, बन्दै बन्दा लगाउनु भएको छ, कसले काउली काउली लगाउनु भएको छ, कसले मुलै मुला लगाउनु भएको छ। त्यो तरिकाले लगाउँदा चाहिँ कस्तो हुन्छ, एउटै मात्रै तरकारीमा अथवा बन्दा अथवा मुला काउलीमा निर्भर हुँदाखेरि किसानले त्यही चिजको मूल्य घटिदिँदाखेरि किसानहरू बढी मारमा परेको अवस्था छ।
अघिल्लो वर्षमा मूल्य पाएको र धेरै बिक्री भएका तरकारीहरू किसानले अर्को वर्ष समेत लगाउने बानीले गर्दा उनीहरूले को तरकारी बिक्री हुन नसकेको हो। सामूहिक रूपमा तरकारी खेती गर्दै फरक फरक प्रकारका तरकारी उत्पादन गर्न सकेको खण्डमा तरकारी बिक्रीको समस्याको अन्त्य हुने थियो।